सबैलाई नमस्ते, म विष्णु महतरा। यो घाइते बकुला चरा अघि यो एरियामा हिँड्दै आएछ। एउटा यो भाइले र अर्को भाइले, दुईजना भाइले होइन, यिनीहरूले देखिरहेको थिए। थोरै यो पखेटामा समस्या रहेछ, यसलाई हामीले घरमा लिएर उपचार गऱ्यौँ थोरै। यो यति धेरै ठुलो छ, यो बच्चा जस्तो पनि छ, यति धेरै यो ठुलो छ, तर यसको तौल थोरै छ। यो बसोबासका हिसाबले यो पहाडी एरियाभन्दा पनि यो अलिक तराई एरियातिर बस्छ। यो सुर्खेत वीरेन्द्रनगर हो। यो तराई एरियातिर बस्ने गर्दछ। यसले खाने किरा फट्याङ्ग्रा माछाहरू खाने गर्दछ। यसले अलिअलि घाँस खाएको पनि देखिन्छ, तर यसले घरमा पकाएको दाल भात यो तरकारीहरू खाँदो रहन्छ। हामीले यसलाई ट्राई गऱ्यौँ, यसलाई घरमा पाल्न सकिन्छ भनेर। तर यो प्रकृतिको काखमा बस्ने भएको कारणले गर्दाखेरि हामी यसलाई यतातिर लिएर अहिले छोड्दैछौँ। अनि क्यामेराम्यान हाम्रो सानो बाबु छ, रिजन भन्ने एउटा बाबु छ, त्यसलाई धन्यवाद छ। अलि यसलाई नजिक आएर देखाउँदा यो कस्तो अलि आकार प्रकार यसो देखाउनु पर्यो। यो फेरि यो छोड्छु बाबु, त धेरै नाच्थे, तँलाई हामी सकुशल उपचार गरेर हामी यसलाई छोड्दैछौँ। पुरा देखाएको छ हो, यो आकर्षक देखाएको छ।
यसलाई पुरै देखेछ।
यसको जुन चुचु छ नि, यसले आक्रमण गर्छ यार केटाहरू। यसले अघि टोक्न खोजिरहेको थियो यो छोप्दाखेरि,
यो यो
तपाईँको हातमा टोकेर।
यसले आक्रमण पनि गर्छ फेरि यसले। यसलाई अब छोडिदिने है, हुन्छ?
हुन्छ हुन्छ।
यो उठ्दै उठ्दैन, तल लिने।
ऊ रगत आयो त।
कहाँ
ऊ रगत रगत यता।
हेर्नुहोस्, यहाँनिर रगत आएको छ। पुरै घाइते रहेछ यहाँ लास्टै।
हो? यो अलिअलि गऱ्यो त यसलाई फेरि अर्को साइड दुई ठाउँ चोट लागेको रहेछ यसलाई। अघि केले कागले गर्यो कि आक्रमण गर्यो कि काग थियो कि?
ओ
काग थियो त, धेरै थियो त।
हेर केटा, यो केही पनि उड्न सक्दैन। देख्यौ यो अलिअलि हिँड्दा नजिक,
कसको फोन आहा विष्णु अङ्कल, कसको फोन आहा?
आउँदैन
कागले प्वाख तानेर लगेको थियो।
यहाँ।
पुरै घाइते भएको छ।
ए घाइते भएर रहेछ यहाँ, अहिले नजिक देख, यो पुरा ब्लड जाम भएको छ। यो ब्लड फाल्दै पनि हुन्थ्यो, अब कसरी फालियो? यो साइड अन्त कहीँ चोट लागेन नि यसलाई।
अह, त्यहीँ चोट्न
त्यहीँ लाग्यो।
अब तँलाई केही गर्दैन हामी, तँलाई सकुशल उपचार गरेर हामी तँलाई यसलाई के बेसार सेसार लगाइदिनु र फेरि
खै त्यस्तै गर्नुपर्छ क्या।
अब धन्य भयो।
अँ भयो,
राम्रो देखेछ
राम्रो देखेछ।
अलि नजिक
जुम गरेर भइहाल्छ।
भयो, पुरा देखियो
अँ पुरा देखियो।
रगत आएको देखियो।
हो।
अँ
अब यसलाई हामी छोडिदिउँ है। यो किन उड्दैन?
ल
यो उड्न सक्दैन, यो आकाशतिर फालौँ,
खै उठ्छ कि नै?
चोट लाग्यो अनि कहाँबाट उठ्छ त?
ट्राई गरौँ है।
खै ल रुनु रुनु एकैछिन ल, खतरा सिन खिच्नु छ कि ऊ त्यहाँदेखि जान्छु।
ल यता उपर
1 2 3 गो।
ल हो, म परि एडिट गरिहाल्छु है।
अँ
भयो, ल यसलाई छोड्दैछु है।
भयो,
देखा भयो ल, भयो। हामी यसलाई आज छोड्दैछौँ।
बचेको रहेछ।
लाइक कमेन्ट।
क्यामेराम्यानलाई धन्यवाद छ है फेरि।
ल ल धन्यवाद।
यो फेरि यो सानो बच्चै हो जस्तो लाग्छ फेरि, यति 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 ठुलो छ। यसले आक्रमण गर्छ है फेरि, यसले आक्रमण गर्छ। यसले उड्न ए दौड हेर, दौड केटा, दौड्नु खोज्छ यसले फेरि।
तर उठ्दैन यसले, उठ्दैन।
उड्दैन, घाइते छ।
नजिकै नजिकै देखाए यसको आकार प्रकार। यो साइडमा यो सेतो हुन्छ, यो साइडमा सेतो, यहाँ फेरि सुन्तला कलर हुन्छ यो।
सुन्तला कलर हुन्छ गाइस।
यसले अरू खाँदैन फेरि, यसले छ नि,
के खान्छ र? के खान्छ?
यसले माछा किरा खान्छ यसले।
अँ माछा तानेर खान्छ।
यो धेरै माथि पहाडतिर हुँदैन, यो तराईतिर मात्र हुन्छ यो। यसले फेरि यसको यो आक्रमण गर्छ खतरा। यसले यहाँ थोरै हात हाल त, यहाँ हात हाल्यो भने पुरा चेप्छ यसले फेरि यहाँ, यो त्यस्तो ट्यालेन्ट छ यो। तर यो उड्न सकिरहेको छैन यो, यसलाई पर लिएर छोड्नुपर्छ होइन। यति तर यति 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 लामो छ हेर न, यो यति ठुलो छ यसको बच्चा जस्तो।
तर बच्चा जस्तो छ।
यसको तौल
ठुलो छ।
पनि थोरै छ फेरि, यति ठुलो छ है, यसको तौल थोरै छ। यसलाई पर लिएर छोड्ने, फेरि कसरी नछोड्ने है, पर छोड्ने।
हुन्छ।